अब उहाँले गर्नुभएको योगदान चाहिँ एकदम राम्रो लाग्छ मलाई।
किडनी फेल भयो
निकालेर फालिसकेँ मैले, जो गरौँ काम गर्नु सक्दैन। दुःख पकायो भने आफ्नो आँसु झरिहाल्छ है।
बाढी पहिरो भेल पानीलाई बिरुवा रोपी रोप्नुहोस्, प्याक्क दिएका आफ्ना चापी आफ्नै खल्तीमा बोक्नुहोस्।
अहिलेको अवस्थामा यहाँको हावापानीलाई सुहाउँदो सबैभन्दा उपयुक्त हामीले आज यहाँ बाख्रा वितरण गऱ्यौँ। बाख्रा जसले पाउनुभयो कृपया त्यो बाख्रालाई काटेर नखाइदिनुहोस्।
धेरै धेरै बधाई छ र अल the best भन्न चाहन्छु इन्द्रेणी समाजलाई। र तपाईँ जति पनि भ्युवर्सहरू अहिले हामीलाई हेरिरहनु भएको छ, इन्द्रेणी समाजलाई चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला र समाजमा के कस्ता घटनाहरू घटिरहेका छन् र के कस्ता सेवाभावहरू भइरहेका छन् यो सबै चिज तपाईँहरूले यहाँ समाजबाट जानकारी पाउनुहुनेछ।
दर्शकवृन्द, हामी श्री उग्रतारा निम्न माध्यमिक विद्यालय घुमारचोक साँखुमा आएका छौँ। हेम सरिता पाठक फाउन्डेसन एकाडेमीद्वारा सञ्चालित हेम सरिता पाठक फाउन्डेसन एकाडेमीका प्रमुख सञ्चालक संरक्षक हेम पाठक र सरिता पाठकद्वारा यहाँका नगरपालिकाका प्रमुख लगायत सङ्घको सिङ्गो टिममा आज विशेष कार्यक्रम भएको छ। बाख्रा पाउनुभयो?
पाइसक्यो सर।
खुसी भयो?
खुसी भयो।
नयाँ घरमा राम्रोसँग बस्नुहोस्, बाख्रा पाल्नु, धेरै बाख्रा बनाउनु, धेरै प्रगति होस्, धेरै प्रगति होस्।
अनि पछि अर्को साल आउँदा फेरि भेट्छौँ हामी तपाईँहरूलाई।
है त, ल राम्रो गर्नुहोस् है, राम्रोसँग पाल्नुहोस्।
यो बाख्राबाट धेरै बाख्रा पाल्नुपर्छ है।
3-4 महिना अगाडि म अमेरिका गएको थिएँ र त्यतिखेर धेरै भएको थियो दाइसँग भेट्न भएको। उहाँहरूको घरमा म गएँ। घरमा जाँदाखेरि उहाँको घरमा मिटिङ भइरहेको थिएँ। ती मिटिङ पनि यही घुमार चोकको लागि के सहयोग जुटाउने, त्यहाँका बालबालिकालाई के गर्ने, भूकम्प पीडितलाई के गर्ने भन्नेमै उहाँको मिटिङहरू हुँदो रहेछ। यो स्कुल बनाउनेदेखि लिएर यहाँसम्म आफ्नो घरको परिवारकै घाँस काटेर, छोरीहरूकै घाँस काटेर उहाँले सुरु गरेको मैले देखेको छु। उहाँ सामने भएर होइन, उहाँले पैसा कमाएर लगानी गरेको होइन। कुनै बर्थडे भयो भने बर्थडे पार्टीमा खर्च गर्ने पैसा चाहिँ त्यो गाउँका बालबालिकाको लागि केही गरिदिउँ कि भन्ने उहाँहरूले गरिराख्नु भएको रहेछ। मैले प्रत्यक्ष आँखाबाट देखेर आएँ। यो एकाडेमी हो। उहाँले पत्रकारहरूलाई त पुरस्कृत गर्दै हुनुहुन्थ्यो, अब अहिले उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई पुरस्कृत गर्नुभएको छ, गाउँलाई पुरस्कृत गर्नुभएको छ। यो अभियानमा उहाँहरूलाई लागिरहन तपाईँहरूले चाहिँ ऊर्जा दिनुहोस्। तपाईँहरूले जति राम्रो प्रतिफल दिनुहुन्छ, उहाँको एक लगानीमा तपाईँहरूले 3 बनाइदिनु हो भने त्यो उत्साह थपिँदै जानेछ। अहिले आय आर्जनमा 17 लाखको कुरा आएको थियो, सम्भवतः 51 लाखमा पुग्नेछ।
नमस्कार, मेरो नाम सिर्जना थिङ तामाङ हो। मैले यहाँबाट ऋण लिएर यहाँबाट पसल किराना पनि राखेको छु, तरकारी पनि गरिरहेको छु। अहिलेसम्म राम्रै भइरहेछ, अरूहरूले पनि राम्रै गर्दै हुनुहुन्छ। अझ पनि के भइरहेछ भने अहिले उहाँले अलि पनि सपोर्ट गरिदिनु भयो भने अझै राम्रो हुन्छ कि भन्ने आश भइरहेछ।
सम्पूर्ण एसई दिएका भाइ बहिनीहरू स्टेज अगाडि आएर बसिदिनु होला।
आफ्नै खल्तीमा बोक्नुहोस्। चारवटा बाख्रा लय अहिले आइसाल धेरै बनाऊ, त्यसलाई उद्धार गरी गरी दिनेवालालाई मनाऊ। बेच्ने होइन खाने नि होइन, मासु भने हजुर दिएकै काम छैन। देशको विकास, समृद्धि, सुशासन र देशमा आर्थिक विकासका लागि, आर्थिक समृद्धिका लागि आत्मनिर्भरता अनि स्वावलम्बीपनका लागि यो निरन्तर हेम सरिता पाठक फाउन्डेसनले यो चालेको महाअभियान इन्द्रेणी मार्फत हेर्नुभएकालाई हेम सरिता पाठक फाउन्डेसन आउनुभन्दा पहिला र आजको यसमा अन्तर के हो?
धन्यवाद कृष्ण कडेल दाई। हेमसरिता पाठक फाउन्डेसनबाट हामीले सिकेको कुरा धेरै छैन, दुईटा मात्रै छ। एउटा सामाजिक काम गर्ने हो भने राजनीतिक नघुसाउनु भन्ने कुरा उहाँले सिकाउनु भयो। राजनीतिक आफ्नो ठाउँमा छ, सामाजिक काममा कहिले पनि राजनीतिक नघुसाउनु भन्ने कुरा। जुन आज स्कुलको जुन एउटा चौथो ब्याचसम्म जाँदाखेरि मैले लगायत हाम्रो स्कुल परिवारले नसोचेको परिणाम ल्याउन सफल भयो, त्यो चाहिँ उहाँकै सल्लाह सुझाव दिनुभएको सर थियो। विद्यालयमा शिक्षक नियुक्ति गर्दाखेरि कहिले पनि आफन्त होइन कि क्वालिटीलाई ध्यान दिनुहोस् र त्यही अनुसारको शिक्षक नियुक्ति गर्नुहोस् भन्नुभएको थियो। हामीले दुईवटा कुरा ध्यान दियौँ र आज परिणामस्वरूप यो जुन विद्यालय आज दिन प्रतिदिन वर्षैपछि सफल भइराखेको छ, यो दुईवटा कुरालाई फलोअप गरेको कारणले गर्दाखेरि यो हामी सफलतामा अगाडि बढिराखेको जस्तो मलाई लाग्छ।
हेम सरिता पाठक आउनुभन्दा अगाडि यस विद्यालय नै यो रहने कि नरहने भन्ने अवस्था थियो र त्यति बेला यो विद्यालय नै कोल्याप्स हुने कि भन्ने अवस्थामा गइसकेको अवस्थालाई यसलाई पुनर्जीवन दिने काम चाहिँ हेम सरिता पाठकले गर्नुभएको छ। त्यसले गर्दाखेरि अहिले हामीले देख्न सक्छौँ जुन खालको विद्यार्थीको चाहिँ चाप पनि बढिरहेको छ, त्यही अनुसारको शिक्षा पनि प्रदान गरिरहेको छ र यसले थप एउटा चाहिँ शिक्षामा ठुलो योगदान पुर्याएको छ। त्यसको लागि म हेम सरिता पाठक परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, हामी घुमार चोकमा आएका छौँ र घुमार चोकमा हामी पटक पटक आएका छौँ। अगाडि पछाडि चिटी चट्ट टक्क, सबैको घरमा तरकारी फलेको, सबैको घर सफा सुग्घर चिटिक्क, सबैका लुगा धोएका टक्क हुनुपर्छ।
आजभन्दा करिब करिब 7 वर्ष पहिला हामी यस घुमार चोकको यस विद्यालयको अफिसमा आएका थियौँ। त्यस ठाउँमा आइपुग्नको निमित्त हामीलाई बाटो डोर्याउँदै ल्याउने, देखाउँदै ल्याउने मेरो साथी सुवर्ण श्रेष्ठ, उहाँलाई एकचोटि उठ्दिन हुनमा हार्दिक अनुरोध गर्दछु। सुवर्ण श्रेष्ठ नहुनु भएको भएदेखि हामी आज यो घुमार चोकका हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू र यहाँका अभिभावकहरूसँग हाम्रो यस खालको आत्मीयता र माया प्रेम हुन थिएन र हामीलाई यो ठाउँमा ल्याउनको निमित्त र काठमाडौँकै सबैभन्दा आवश्यकीय ठाउँ यो भनेर पहिचान गराइदिनु भएकोमा म मेयर सुवर्ण श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्नुपर्ने काम रात दिन नभनिकन गर्ने एउटा लडाकु साथी हामीले पायौँ। त्यो लडाकु साथीको सहयोग र व्यवस्थापनको कारणले गर्दा आज हामीले यो विद्यार्थी भाइ बहिनीहरूलाई माया गर्ने, यहाँको अभिभावकहरूलाई माया गर्ने, यहाँको नीति आवश्यक परेका परिवारहरूलाई सहयोग गर्ने स्थितिमा हामी आइपुगेका छौँ। त्यसको निमित्त त्यो लडाकु व्यक्ति हितमान तामाङलाई म एकखेप उठ्दिन हुनमा हार्दिक अनुरोध गर्दछु। यसरी हामीले सुवर्ण श्रेष्ठ र हितमान तामाङले देखाएको बाटोमा 7 वर्ष बितायौँ र आजको दिनमा हामीले यहाँको विकासक्रम र यहाँको परिणामको बारेमा भर्खरै आसपासका छिमेकी विद्यालयका प्रधान अध्यापकज्यूहरू, अभिभावकज्यूहरू र विद्यार्थीहरूको नतिजाले देखाइसक्यो। यही गाउँका अगुवा साथीहरूले छनौट गरेको 10वटा एकल महिलाहरूको घर बनाउने हामीले निर्णय गरेका थियौँ। त्यो घरको निर्माण भइसकेको हुनाले ती घरको चाबी हस्तान्तरण गर्ने कार्यक्रम हामीले राखेका थियौँ। हामीले त्यो कार्यक्रम सम्पन्न गरिसक्यौँ। हितमान तामाङको अनुपस्थिति यहाँ थियो भने हामी त्यो घर निर्माण गरेर आज त्यो 10वटा चाबी हस्तान्तरण गर्न सक्ने थिएनौँ, किनभने हामी यहाँ छैनौँ र हितमान तामाङको ज्यादै योगदान छ। यो योगदानको बारेमा यो ठाउँको अभिभावक, यो ठाउँको सम्पूर्ण समाजसेवी र यो आज जसले घरको चाबी पाउनुभयो उहाँहरूले एउटा मध्यनजर राख्नु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यो घर त बन्यो, अब त्यो घरमा कम्तीमा एकल महिला र आफ्ना साना टुरा बालबच्चाहरू सुत्ने ठाउँ त भयो, तर उहाँहरूले फेरि भोलि गएर ज्यामी काम गर्नको निमित्त, आफ्नो गुजारा पाल्नको निमित्त हिँड्नुपर्ने अवस्था थियो। अन्त काम गर्न जानु नपरोस् भनेर अहिलेको अवस्थामा यहाँको हावापानीलाई सुहाउँदो सबैभन्दा उपयुक्त चिज चाहिँ हामीले बाख्रा दियौँ भने हुन्छ भन्ने हाम्रो सल्लाह भयो। सोही बमोजिम हामीले आज 10वटा परिवारलाई, हाम्रो उद्देश्य थियो 5-5वटा बाख्रा दिने, तर 5वटा बाख्राको जम्मा 50वटा चाहिन्थ्यो हामीलाई। त्यो 50वटा बाख्रा नपाएको हुनाले जति पायो आज बिहानसम्म खोज्दा त्यति।
सङ्ख्यामा हामीले आज यहाँ बाख्रा वितरण गऱ्यौँ। म हार्दिक अनुरोध गर्दछु, बाख्रा जसले पाउनुभयो महिला दिदीबहिनी दाजुभाइहरूले कृपया त्यो बाख्रालाई काटेर नखाइदिनुहोस्, त्यो बाख्रा नबेचिदिनुहोस्। यदि तपाईँहरूले हामी अर्को साल आउँदा ती बाख्रा काटेर खाइसकेको रहेछ अथवा अलिकति बढी पैसा पाएर बेचिसकेको रहेछ भने हामीलाई अरू कामहरू तपाईँहरू जस्तै निडी पिपलहरू सहयोग गर्न जुन हामीले सोचेका छौँ त्यो हाम्रो हौसला बिस्तारै सेलाउँदै जान्छ।
म सबिना मोक्तानको तर्फबाट पूर्ण नमस्कार। म आज यस श्री उग्रतारा माध्यमिक विद्यालयबाट एसईईमा A+ grade ल्याउन सफल भएकी छु। त्यसै गरी पहिला निम्न माध्यमिक मात्र थियो भने अहिले माविको स्थापनाका लागि सहयोग गर्नुभएका हेमसरिता एकाडेमीलाई म विशेष धन्यवाद दिँदै मेरा पछिल्ला साथीभाइहरूलाई राम्रो पढी हाम्रो स्कुलको नाम राखिदिनु हुन पूर्ण अनुरोध गर्दछु।
दर्शकवृन्द, घुमारचोक एकल महिला आवास हस्तान्तरण कार्यक्रममा छौँ। Hem Sarita Pathak academy US Nepal welfare society Gama. आज श्रावण 10 गते यस्ता 10वटा घर यो घुमारचोकमा हेम सरिता पाठक एकाडेमीले आफै निर्माण गरिदिएर जुन हस्तान्तरण गरिएको छ, घर मात्र भएर हुँदैन, घरलाई आय आर्जन गर्नका लागि त्यो घरका व्यक्तिलाई बाख्रा समेत उहाँले व्यवस्थापन गर्नुभएको छ। दिदीको घर हो?
हजुर।
अनि यो चापी पाउनुभयो, कस्तो लागेको छ?
हजुर, मलाई ठिक भएको छ। ठिक, हजुर, राम्रो।
ठिक भएको छ। पहिला घर थियो कि थिएन?
पहिला घर त ऊ पुरानो थियो, भूकम्पले भत्क्यो।
ए, अनि अहिले कस्तो लागेको छ तपाईँलाई एउटा घर बनाइदिनु भयो यहाँ?
मलाई खुसी भयो।
खै छन् छोराछोरी?
4जना, दुईटाको विवाह भइसक्यो, एउटा छोरा एउटा छोरी छ,
एउटा छोरा एउटी छोरी। अनि अरू को छ घर परिवारमा?
त्यति हो।
त्यति।
हजुर।
छोराछोरी कतिमा पढ्छन्?
खोइ एउटा 8मा होला, एउटा 7मा होला।
हेर्नुहोस् त दर्शकवृन्द, यति नजिक घर छ, बाख्रा पाल्नको लागि त्यहाँ 5वटा बाख्रै दिनुभएको छ। अनि नजिकै स्कुल, जहाँ कि सरकारी स्कुल नै नेपालको नमुना स्कुल, ठुल्ठुला बोर्डिङ स्कुलभन्दा राम्रो पढाउने त्यस्ता शिक्षकसहित हेम सरिता पाठक फाउन्डेसनले व्यवस्थापन गरिदिएको छ। अहिले त खुसी लागेको छ।
हजुर।
कस्तो पढ्छ छोराछोरी?
खोइ अहिलेसम्म त बुबा नभए पनि राम्रो गरी पढ्नु छोराछोरी भनिरहेको छ। अब
ए, बुबा नभएका पनि राम्रो पढ्छन् भन्थे। छोरा पढ फर्स्ट भई तँलाई पुरस्कार दिउँला भन्नुहुन्छ कि नै कहिले?
खोइ पढ्छ कि पढ्दैन, अब पढाउ भनिरहेको छ मम्मीले त।
अनि यी बाख्रा ल्याउनु भयो नि, आइसालसम्म कति बन्लान् जस्तो लागेको छ, कतिवटा होलान् जस्तो लागेको छ तपाईँको मनमा?
हजुर। अब नमरे बाँच्यो भने त हुन्छ होला नि थुप्रै, 2 वर्ष जतिमा त।
2 वर्षमा 20वटा बनाउँछु भन्ने लागेको छ मनमा?
हजुर।
यो गाउँमा धनी पनि हुन सकिन्छ नि आँट्यो भने।
खोइ
यताभरि तरकारी लगाउने, ट्याक्क गर्ने, चारा उनी बाख्राको मल हाल्ने, सारा गर्ने, बाँझो नराख्ने, छोराछोरीलाई पढ भने त भोलि धनी भइएन त।
हजुर।
दर्शकवृन्द, हेम सरिता फाउन्डेसन एकाडेमीले जुन 10वटा घर बनाइदिएको छ भूकम्पबाट पीडित एकल महिलाहरूको लागि, उहाँहरूलाई यता घरमा अरू आर्थिक समृद्धिका लागि बाख्रा पालनको लागि बाख्रा किन्नु भएको छ भने बस्नको लागि घर, तपाईँले आफैले बनाएको घर, जनताको घर यो जुन उद्घाटन गर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई धेरै खुसी लागेको छ, किनभने एकदम निडी एकल महिला दिदीबहिनीहरूलाई जुन सहयोग गर्न पायौँ, हितमान तामाङको नेतृत्वमा यो गाउँको अरू सारा समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगमा हामीले चाहिँ जुन उहाँहरूलाई सहयोग गर्न पायौँ, मलाई त अत्यन्त खुसी लागेको छ। यो त मेरो अब आफ्नो गाउँ हो भन्ने मलाई लागेको छ। म त्यति धेरै खुसी छु।
सर, अहिले जुन यो घरहरू बनिएको छ नि, तपाईँ त एन्टी करप्सन भ्रष्टाचार विरुद्धको यात्रामा हुनुहुन्छ, यो घर निर्माण गर्नको लागि कतिमा बन्दो रहेछ?
यो घर निर्माण गर्न अब हामीले बसेर सबै हिसाबहरू त गरिसकेका छैन, तर यो घर बनाउने जुन जिम्मा लिनुभएको थियो यो वार्डको अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र हेमसरिता पाठक फाउन्डेसनको नेपालमा हुने सम्पूर्ण कामहरूको अगुवाई गर्ने हितमान तामाङ, उहाँले मलाई रिपोर्टिङ गरे अनुसार 6 लाख चान्चुन एउटा घर लागेको छ।
ए, 6 लाखमा यति चिटिक्कको घर बन्दो रहेछ होइन?
बन्दैन, तर उहाँले एक पैसा पनि हिनामिना गर्न नदिकन र नगरिकन
ए, तर गर्न त नपर्नु हो नि, हो नि त। यो देशमा खास गरिकन राष्ट्रको लागि यसरी गरे जहाँसुकै यसरी बन्दो रहेछ भन्ने नमुना पनि हो।
यो नमुना हो। यो खालको सन्देश चाहिँ म देशभरिका जनप्रतिनिधिहरूलाई दिन चाहन्छु।
हो, संस्कार शिक्षा। अब हेर्नुहोस् दिदी, संस्कार पनि सिक्नुपर्छ।
हजुर
यो ढोग्नु मात्रै पर्दैन कि दिनकै बढार्नुपर्छ, लिप्नुपर्छ, सफा सुग्घर पनि राख्नुपर्छ है।
कोही अब म एक्लैले सकेसम्म गर्नु सर, अब नसकेपछि के गर्नु?
नसके छोराछोरीलाई गर भन्नु पर्यो।
अब पठाउनु पर्यो, अब उनीहरूलाई खानापिना पकाएर पठाउनु पर्यो। अब त्यो बाख्राहरूलाई खाना खोले, घाँसहरू खोज्नु पर्यो, दिनु पर्यो।
हस्
अब बाख्रा ल्याएपछि त्यसै भोगाइराख्नु भएन, अनि के गर्नु?
हस्, धेरै धन्यवाद। हेर्नुहोस् त दर्शकवृन्द, हामी घरभित्रै पसेका छौँ। यतापट्टि सुत्ने, ए यी दुईटा कोठाको हो।
हजुर
पसल पनि राख्नुभएको छ क्या?
हजुर, अलिअलि अब छोराछोरीलाई पढ्नुलाई त्यो कापी कलम किन्नु पर्यो, अनि लुगाहरू ल्याऊ भन्छ दिनु पर्यो। अब कमाउने मान्छे कोही पनि छैन, अनि यो अलिकति काम गरेन भने मैले गर्नु सक्दैन सर। अब मेरो त त्यो अपरेसन गरिरहेको मान्छे है।
के को अपरेसन?
हजुर, किडनीको हजुर निकालेर फालिसकेँ मैले।
किडनी फेल भयो हो।
जो गरौँ काम गर्नु सक्दैन, अलिअलि हालेको काम गर्नुपर्ने। अब पसललाई अलिअलि राख्ने, चलाउने, अब छोराछोरीलाई पढ्नु दिनु पर्यो। अनि के गर्ने सर, दुःख भोग भने आफ्नो आँसु झरिहाल्छ है, तर मान्छेको छेउमा हाँसेर हिँड्नुपर्छ।
यस्तो पीडित ठाउँमा साथ दिने हेमसरिता पाठक एकाडेमीलाई म धेरै धन्यवाद दिन्छु। प्रत्येक नेपालीहरू दुखी छन्। अहिले विषाक्त खानाले र मानसिक तनावले धेरै नेपालीहरू दुखी छन्, पीडित छन्। इन्द्रेणीमा हजारौँ मुद्दा महिनामा आउँछन्। दर्शकवृन्द, यो उग्रतारा माविमा हामी छौँ र यहाँ 70 सालदेखि अहिले कति परिवर्तन भएको छ यसलाई यही कुरा हामी तपाईँलाई देखाउँदैछौँ। नमस्कार कृष्ण दाहाल सर, 70बाट आउनुभएको होइन?
नमस्ते। हजुर, म आएको अहिले 6 वर्ष रनिङमा छ।
अहिले तपाईँ आएको कति वर्ष भयो? 6 वर्ष पहिला र अहिलेमा के फरक छ भन्नुहोस् त?
6 वर्ष पहिले र अहिलेमा धेरै परिवर्तन भएको छ यहाँ हैन। पहिले अब मर्ज हुन लागेको स्कुल थियो, 50 जना विद्यार्थी थिए। हेमसरिता पाठक आउनुभन्दा अगाडिको स्थिति थियो। उहाँ आइसकेपछि यसमा धेरै नै परिवर्तन भएको छ। विद्यार्थीको सङ्ख्या वृद्धि भएको छ, अब निम्न माध्यमिकबाट माध्यमिक भएको छ, पढाइको क्वालिटी बढेको छ हैन। एसएलसीमा अब पूर्व क्षेत्रमा यता चाबेलदेखि पूर्वका विद्यालयहरूमा उत्कृष्ट भइरहेको छ, त्यस्तो स्थिति छ। अनि अभिभावकहरूमा विद्यार्थीमा पढ्नुपर्छ भन्ने चेतना वृद्धि भइरहेको छ।
अहिले कतिजना विद्यार्थी छ?
अहिले 220।
एसईको रिजल्ट कस्तो छ?
एसईको रिजल्ट हाम्रो पहिलोचोटि 2072 सालदेखि एसईमा सहभागी भएको हो। त्यतिखेर एसई भन्दिनँ थियो, एसएलसी थियो। त्यतिखेर हामीहरूको 22 जना विद्यार्थी थिए। 22 जनामा दुईजनाले चाहिँ ए ल्याउन सफल भएका थिए भने बाँकी चाहिँ बी प्लस थिए। अनि त्यही क्रम बढ्दै गएर 73मा 4 जनाको ए होइन, 74मा 4 जनाको ए र अहिले 75को रिजल्ट आइपुग्दाखेरि 1 जनाको ए प्लस, 6 जनाको ए र बाँकी सबैको बी प्लस रिजल्ट आउन सफल भएको छ।
अब उहाँले गर्नुभएको योगदान चाहिँ एकदम राम्रो लाग्छ मलाई, किनभने पहिला अब निमावि तहसम्म थियो, अनि अहिले आएर उहाँकै योगदानबाट चाहिँ मावि तहसम्म चाहिँ पुगेका छन् र अहिले त्यो उहाँको योगदानबाट चाहिँ स्टुडेन्टहरू पनि यो मावि तह पढ्नको लागि चाहिँ अन्त जानु नपर्ने गरी चाहिँ यहीँ पढ्न पाइरहेका छन्। राम्रो लाग्छ।
हजुर, अतुलनीय योगदान छ उहाँको चाहिँ, किनकि अहिले चाहिँ पहिला चाहिँ मावि नभएकै कारणले चाहिँ बच्चाहरू चाहिँ धेरै टाढासम्म विद्यालय पुग्नुपर्ने, कतिपयको चाहिँ आर्थिक अवस्था कमजोर हुने, जान नसक्ने हुँदा चाहिँ बिचमै पढाइ छोड्नु पर्थ्यो। तर अहिले आएर चाहिँ नजिक हुँदा चाहिँ प्रायः जसोले पढ्न पाइराखेको छ, मावि चाहिँ गर्न पाइराखेको।